नमस्कार, म गणेश राई आज पनि यहाँहरू समक्ष सधैँ झैँ आइतबारे कुराकानी गर्न उपस्थित छु र यहाँहरू सबैको आजको दिन शुभ रहोस् ईश्वरसँग प्रार्थना गर्दै आज पनि सिक्किमसँग सम्बन्धित सिक्किमे नागरिकले जान्ने बुझ्नुपर्ने कुराहरू, विषयहरू लिएर सिक्किमे नागरिक समक्ष आफ्नो विचारहरू सिटिजन एक्सन पार्टीको तर्फबाट राख्न उपस्थित छु। र आज केही मुद्दाहरूमा यहाँहरू समक्ष आफ्नो विचारहरू राख्नेछु। सर्वप्रथम म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि केही दिन अगाडि मात्रै सिटिजन एक्सन पार्टीको नौौँ केन्द्रीय कार्यकारिणी परिषद, सिइसीको सभा सम्पन्न भएको थियो र त्यो सभामा हामीले धेरैवटा निर्णयहरू, फैसलाहरू हामीले गरेको छौँ। पार्टीको, सिटिजन एक्सन पार्टीलाई कसरी अझै मजबुत बनाउने र हामीले एउटा विपक्षको भूमिकालाई कसरी अझै इफेक्टिभ तरिकाले अगाडि बढाउने, सिक्किमको लागि, सिक्किमे जनताको लागि आवाज बनेर कसरी आवाज, अझै दरिलो आवाज बन्ने भन्ने विषयमा हामीले धेरै चर्चाहरू गर्यौँ। र तीमध्ये एउटा हामीले प्रस्ताव योपालि सिटिजन एक्सन पार्टीको 9th सिइसीमा हामीले फैसला गरेको छौँ, प्रस्ताव पारित गरेको छौँ। त्यो के भने आउँदो वर्ष 2027मा सम्पन्न हुने पञ्चायत, ग्राम र जिल्ला पञ्चायतको चुनावमा सिटिजन एक्सन पार्टीले सहभागी बन्नेछ। सिटिजन एक्सन पार्टीले चुनावमा सहभागिता जनाउनेछ, त्यो प्रस्ताव हामीले ग्रहण गरेका छौँ। र म्युनिसिपालिटीको चुनावमा सिटिजन एक्सन पार्टीले निर्णय गरेको थियो कि हामी चुनावमा नजाने, किनभने यो पार्टीगत, यो म्युनिसिपालिटी या लोकल सेल्फ गभर्नमेन्टको, स्थानीय सरकारको चुनाव चाहिँ पार्टीगत नभएर इन्डिपेन्डेन्ट हुँदाखेरि आम जनताले सजिलोसँग उहाँहरूले रुचाएको, मन पराएको क्यान्डिडेटलाई उहाँहरूले आफ्नो प्रतिनिधिको रूपमा छान्ने अवसर पाउँछ भन्ने सोच हाम्रो पार्टीको। र त्यही अन्तर्गत हामीले पनि त्यो कुरालाई समर्थन जनाएर इन्डिपेन्डेन्ट जो पनि आउँछ उहाँहरूलाई पार्टीले पनि हामी सहयोग गर्ने, तर पार्टी आफै आफूले क्यान्डिडेट कहीँ पनि नउतार्ने हाम्रो फैसला थियो। तर दुर्भाग्यवश सिक्किममा सरकारको दबावमा, प्रेसरमा र चाहेर पनि धेरैजना पार्टीको प्रेसरमा, रुलिङ पार्टीको प्रेसरमा, दबावमा उहाँहरू आफ्नो उम्मेदवारी त दिनु सकेन र कसैले उम्मेदवारी त दिएको थियो भने उहाँले विथड्र गरेको कारणले गर्दाखेरि म्युनिसिपालिटी चुनावमा सबै नै अनकन्टेस्ट हुन गयो। त्यस कारणले गर्दाखेरि सबै अनकन्टेस्ट यसरी भयो र कुनै पनि पोलिटिकल पार्टीले पार्टिसिपेट गरेन र आम जनता पनि अगाडि आएन भने चाहिँ त्यो चाहिँ डेमोक्रेसी कमजोर हुन्छ र त्यसले चाहिँ आम जनतालाई फाइदा हुँदैन र राज्यलाई पनि फाइदा हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो यसमा धेरै चर्चाहरू गर्यौँ। चर्चा बादमा हामीले फैसला गरेको छौँ कि आउँदो पञ्चायत चुनावमा ग्राम र जिल्ला पञ्चायत दुवैमा सिटिजन एक्सन पार्टीले आफ्नो उम्मेदवार खडा गर्नेछ, उम्मेदवार उतार्नेछ र त्यसको लागि पार्टीले अहिलेदेखि तयारीहरू सुरु गरिसकेको छ र यो सम्पूर्ण सिक्किमे नागरिकलाई यो जानकारी छ र सिटिजन एक्सन पार्टी पुरा तयारीको साथमा आउँदो पञ्चायत चुनावमा सहभागी बन्नेछ र सिक्किमको स्थानीय सरकारलाई अझै मजबुत बनाउनुमा सिटिजन एक्सन पार्टीको आफ्नो भूमिका निभाउनेछ भन्ने यहाँहरूलाई जानकारी गराउँदै म अर्को विषयमा अगाडि आउन चाहन्छु। केही दिन अगाडि मात्रै सिक्किमको मुख्यमन्त्री महोदय कलकत्ता गएर वेस्ट बेंगलको मुख्यमन्त्रीसँग उहाँको सभा बसेको हामीले मिडिया मार्फत जानकारी पायौँ र त्यो उहाँको त्यो भिजिटबाट, कलकत्ता भिजिट गरेर पश्चिम बङ्गालको मुख्यमन्त्रीसँग उहाँको जुन चाहिँ मिटिङ भयो, त्यसले सिक्किमको लागि केही खुसीको कुराहरू हामीले यसो हेर्दाखेरि, पढ्दाखेरि सिक्किमले खुसियाली मनाउनु पर्ने खालको फैसलाहरू भएको जस्तो हामी देख्छौँ। र किनभने सिक्किमको ट्याक्सीहरू जो पनि पश्चिम बङ्गाल जानुपर्छ, इन्टर स्टेट उहाँहरू कुदाउँछ र काउन्टर सिग्नेचर पर्मिट लिनुपर्ने जुन चाहिँ यो एग्रिमेन्ट हुन्छ, इन्टर स्टेटको एग्रिमेन्ट हुन्छ, ट्रान्सपोर्ट एग्रिमेन्ट, त्यो अन्तर्गत चाहिँ सिक्किमको अहिले 3000 ट्याक्सिज मात्रै वेस्ट बेंगाल जानु पाउने र त्यसरी उहाँहरूले पर्मिट पाउँदै थियो भने त्यसलाई बढाएर 6000 गरिएको र पश्चिम बङ्गाल सरकारले 6000को स्वीकृति दिएको कुरा आएको छ। र यो त रेसिप्रोकल एग्रिमेन्ट हुन्छ र त्यो अनुसारले पश्चिम बङ्गालको सिक्किममा कति गाडी आउनु पाउँछ त्यो पनि एग्रिमेन्टमा हुन्छ र यो स्पष्ट भनिएको छैन कि रेसिप्रोकल एग्रिमेन्ट अन्तर्गत पश्चिम बङ्गालको कति गाडी सिक्किममा आउने पाउने छ कि पहिलाकै नम्बर उहाँहरूले पश्चिम बङ्गाललाई त्यति नै राखेको छ कि, र यसरी नै 100% हगि पहिला 3000 गाडीले हाम्रो काउन्टर सिग्नेचर पर्मिट पाउँदै थियो भने 6000 भयो भने त्यसको 100%को वृद्धि भयो सिक्किमको लागि। सिक्किमको ट्याक्सीहरूले सुविधा पायो, फेसिलिटी पायो, पश्चिम बङ्गालमा जाने अवसर पायो भने पश्चिम बङ्गालको कति गाडी आउँछ त्यसमा स्पष्ट कुनै पनि कुराहरू सरकार पक्षबाट भनिएको छैन र त्यसमा सिक्किमको लागि मात्रै हो कि बङ्गालको पनि यता आउने त्यो स्पष्ट छैन। तर यो कुराहरू म आफै सोच्दै थिएँ कि 100%को वृद्धि हो र पूर्व सरकारले, पश्चिम बङ्गालको पहिलाको सरकारले 3000मा मात्रै रेस्ट्रिक्ट गरेको थियो भने अहिलेको सरकारले 6000 एकैचोटि बनाउनु, 100% वृद्धि गर्दाखेरि सिक्किमको लागि त अवश्य पनि फाइदाजनक कुरा, सिक्किमलाई फाइदा भयो, सिक्किमको ट्याक्सिसलाई फाइदा भयो, यो त नाफा कुरा हो, यो त हामीले सिक्किमले खुसी मनाउने नै कुरा हो। तर पश्चिम बङ्गाल सरकारले किन 6000 एकैचोटि एग्री गर्यो त? 3000 गाडीबाट 1500, 1000 या 2000सम्म बढ्यो भने एउटा कुरा थियो, तर एकैचोटि 100% वृद्धि हुनुमा कुनै न कुनै अघि त्यसको पछि कुनै न कुनै सोच छ, कुनै न कुनै त्यसको पछाडि लजिक अघि जे पनि छ, तर त्यो आफै आफ त्यो लजिक चाहिँ सिक्किमको लागि पनि यो हाम्रो लागि यो के भने अचम्मको कुरा छ। किनभने यसले गर्दाखेरि अवश्य पनि पश्चिम बङ्गालको सरकारलाई, उहाँहरूको भोट, उहाँहरूको पश्चिम बङ्गालको ट्याक्सिसहरूलाई त असर पर्छ। त्यहाँको ट्याक्सी यहाँ त्यहाँको व्यवसायीहरूलाई त सिक्किमको जम्मै ट्याक्सी त्यहाँनिर जानु पर्दाखेरि चाहिँ, पाउँदाखेरि चाहिँ त्यहाँको मान्छेलाई लोकल लेभलमा त असर पर्छ। बेसक सिक्किमलाई फाइदा भयो, हामीलाई त फाइदै भयो, तर 100% वृद्धि गर्नुमा के चाहिँ हो त लजिक हगि? किन यति 3000को लागि 4000 नबनाएर, 5000 नबनाएर एकैचोटि 6000 किन बनाइयो त हगि? र यो पनि एउटा सिक्किमले चिन्तन गर्नुपर्ने सोच्ने विषय छ कि कहीँ न कहीँ यस्तो सोच हुँदैछ कि बिस्तारै बिस्तारै यो ट्याक्सीको पर्मिटै पर्दैन, एउटै त राज्य हुने हो, जति दिँदा पनि भइहाल्छ अहिले र भन्ने खालको एउटा सङ्केत पाएको दिएको हो कि के हो, यो चाहिँ अब सिक्किमले नै कहीँ न कहीँ अब सिक्किमको जनताले, सिक्किमले चिन्तन मनन गर्नुपर्छ र यो कुरा छ। अर्को पनि पर्मिट सिक्किमलाई पायो, किन पश्चिम बङ्गाल पूर्व सरकारले, सिक्किम सरकारले सिलगढीमा सुस्वास्थ्य भवन निर्माण गर्ने जुन फैसला थियो त्यसमा अब्जेक्सन लगाएको थियो र उहाँहरूको अब्जेक्सन पूर्व सरकारको के थियो भन्दाखेरि त्यहाँनिर चाहिँ जहाँनिर सुस्वास्थ्य भवन निर्माण हुँदैछ त्यहाँनिर मल्टी स्टोरी बिल्डिङ सिक्किम सरकारले निर्माण गर्दैछ, त्यसको अगाडि चाहिँ अघि सानो एउटा रोड छ। त्यस कारणले गर्दाखेरि चाहिँ पश्चिम बङ्गालको अहिलेसम्म भएको रुल एक्ट अन्तर्गत चाहिँ जहाँनिर चाहिँ सानो अघि अगाडि रोड छ, मेन हाइवे नभएर त्यो अगाडि चाहिँ त्यहाँको त्यो गल्लीमा जाने या त्यहाँनिर सानो सानो इलाकामा एरियामा जानेको सानो खालको रोड छ भने त्यसको ब्याकमा चाहिँ मल्टी स्टोरी बिल्डिङ बनाउनु नपाउने, ठुल्ठुलो त्यसरी भवनहरू निर्माण गर्नु नपाउने, त्यहाँनिर सपिङ मलहरू जस्तो अघि निर्माण गर्नु नपाउने पूर्व सरकारको यो चाहिँ पूर्व सरकार पश्चिम बङ्गालको यो कानुन छ र त्यो कानुन अन्तर्गत चाहिँ अघि सिक्किम सरकारले आफ्नो प्लानमा चेन्ज गर्नुपर्ने भन्ने पूर्व सरकारले त्यहाँको म्युनिसिपालिटीले अब्जेक्सन लगाएको थियो र त्यहाँनिर पनि हामीले थाहा पायौँ कि त्यसमा पनि एकदम सिक्किम सरकारले आफ्नो प्लानमा, बिल्डिङ प्लानमा कहीँ चेन्ज नगरिकन सिक्किमले चाहिँ त्यहाँनिर एक्जेम्सन पायो, छुट पायो र सिक्किमले त्यहाँ बनाउनु पायो भनेर भनेको छ र सिक्किम सरकारलाई छुट दियो। अनि जबकि पश्चिम बङ्गालकै मान्छेहरूलाई, त्यहीँको मान्छेहरूले हौ त्यस्तो मल्टी स्टोरी बिल्डिङ बनाउँछु, सपिङ कम्प्लेक्स बनाउँछु भने चाहिँ उहाँहरूको लागि चाहिँ फेरि छुट छैन, उहाँहरूले चाहिँ एक्जेम्सन पाउँदैन र सिक्किमले मात्र एक्जेम्सन पायो। र त्यो पनि एकैचोटि यस्तो एक्जेम्सन चाहिँ सरकार, पश्चिम बङ्गाल सरकारले आफ्नो कानुनलाई मिचेर, अघि कानुनलाई पनि मिचेर यसरी एकैचोटि यो पर्मिसनहरू दिँदाखेरि के सङ्केत हो? र अब यो एकपट्टि खुसी हुने कुरा हो, तर एकपट्टि हामीले चिन्तन गर्ने पनि कुरा हो। कुनै न कुनै के न के सिग्नल, कुनै न कुनै सङ्केत हामी पाउँदैछौँ। त्यस कारणले गर्दाखेरि यसमा खुसी मात्रै होइन, तर चिन्तन मनन कहीँ न कहीँ सिक्किमले गर्नुपर्छ, सिक्किमे नागरिकले गर्नुपर्छ भन्ने मेरो विचार हो। र यो कुराहरू यहाँ समक्ष राखेँ र यसमा चिन्तन होस्, मनन होस्, यसमा चर्चाहरू सिक्किममा यो विषयमा चर्चा बनोस् भन्ने कुरा हो। र बेशक हामी ट्याक्सीको खिलाफमा होइनौँ, हामी सिक्किमको सुस्वास्थ्य भवन, सिक्किमको मान्छे सिक्किमबाट ट्रिटमेन्ट सिलगढीमा जाँदाखेरि उहाँहरूले सुविधा पाउनु हुँदैन भन्ने कुराहरू हाम्रो पटक्कै पनि होइन। तर यसको पछि कुनै न कुनै कारणहरू के छ, यसरी सजिलोसँग जुन तरिकाले सिक्किमले यो छुटहरू पाएको छ। यसमा हामी आफै आफ्नो चिन्तन गर्नुपर्छ भन्ने मेरो विचार र कुराहरू हो। र अर्को विषयमा म अघि आउन चाहन्छु कि सारा सिक्किमेलाई थाहा भइसकेको कुरा हो कि गान्तोकमा एउटा टेरोरिस्ट अर्गनाइजेसनसँग, टेरोरिस्ट आतंकवादी सङ्गठनसँग बातचित गरेको, आफ्नो इन्फर्मेसनहरू लिक गरेको कुराहरू, उहाँहरूसँग लगातार सम्पर्कमा रहेको एकजना युवालाई सिक्किममा एरेस्ट भयो, गान्तोकमा एरेस्ट गरिएको छ। र यो केन्द्र सरकारको, भारत सरकारको एजेन्सिजहरूले पत्ता लगाएर कि सिक्किमबाट यस्तो गतिविधि भइरहेको छ भनेर चाहिँ यो केन्द्र सरकारको एजेन्सिजहरूले पत्ता लगाएर उहाँलाई एरेस्ट गरेको छ। सिक्किम पुलिसको मद्दतमा एरेस्ट गर्यो। तर यो कुराहरू मिडिया मार्फत हामीले जानकारी पायौँ र जानकारी पाउँदाखेरि जो युवा एरेस्ट भएको छ, उहाँले गान्तोकमा व्यवसाय चलाइरहेको थियो र 6 वर्षदेखि सबलेट लाइसेन्समा उहाँले आफ्नो व्यापार गरिरहेको थियो। र उहाँले जुन चाहिँ स्थानमा व्यापार गर्दै थियो, त्यो व्यापार जहाँ उहाँ गर्दै थियो, अहिलेको सरकारको मुख्यमन्त्री एकदम नजिकको व्यक्तिसँग एकदमै उहाँसँग चिनाजाना भएको र उहाँ र एकै जग्गा जस्तो, एकै ठाउँ जस्तो उहाँले व्यापार गरिरहेको थियो। र यसरी जबकि सरकारको पहिला युडिएचडी मन्त्रीले भन्दै थियो, सबलेट लाइसेन्स एकदम पाउँदैन, गोली ठोके पनि ठोक्नु, तर सबलेट लाइसेन्स म यहाँनिर चाहिँ व्यापार गर्नु पाउँदैन भनेर उहाँले अडान लिएको सरकारमा। र यसरी बाहिरबाट आएर सबलेट लाइसेन्समा यसरी राम्रोसँग व्यवसाय गर्नु, दोकान चलाउनु, अनि त्यो व्यवसाय चाहिँ एकदम सरकारको नजिकको मान्छेको निगरानीमा, उहाँको एकदम नजिकमा यसरी व्यापार चल्नु, अनि त्यही चाहिँ एउटा आतंकवादी सङ्गठनसँग उहाँको सम्बन्ध हुनु, यो चाहिँ अति नै चिन्तनीय विषय हो। सिक्किमले चिन्ता गर्नुपर्ने विषय हो। किनभने सरकारले बार बार, मुख्यमन्त्रीले पनि भन्थ्यो कि लेबर कार्ड चाहिन्छ, लेबर कार्ड, यहाँ आइडेन्टिटी कार्ड छैन भने यहाँ कामै गर्नु पाउँदैन भन्थ्यो। उहाँहरूले पहिला पुरा सिक्किमेलाई पनि 50-50 रुपियाँ पैसा तिराएर तिर्नुपर्ने, धेरैले पैसा तिरेको छ। गान्तोकमा रेन्टमा बस्दाखेरि पनि, स्टुडेन्टहरू रेन्टमा बस्दाखेरि पनि, कर्मचारी रेन्टमा बस्दाखेरि पनि उहाँहरूलाई पनि पैसा तिराएर उहाँहरूको भेरिफिकेसन भनेर सरकारले थालेको थियो। तर त्यो भेरिफिकेसनमा कसरी चुक्यो? यत्रो ठुलो चुक कसरी भयो? सिक्किम सरकारको आफ्नो स्पेसल ब्रान्च छ, प्लेन क्लोथको पुलिसहरू छ। आज सिक्किमबाट यस्तो गतिविधि हुँदाखेरि स्पेसल ब्रान्चले कसरी थाहा पाउँदैन? सिक्किम पुलिसले कसरी भनक पाउँदैन कि पुलिसहरू, सिक्किमको स्पेसल ब्रान्च, अपोजिसन पार्टीको लिडर्सहरू कहाँ जान्छ? उहाँहरूको पछि मात्रै लाउने हो कि यो देशको सुरक्षाको निम्ति, राष्ट्र सुरक्षा, राज्य सुरक्षाको निम्ति पनि उहाँहरूलाई खटाउने हो? त्यसकारणले गर्दाखेरि यो सरकारले सिक्किमलाई मात्रै होइन, तर देशलाई नै, देशको सुरक्षासँग खेलबाड भइरहेको छ। देशको सुरक्षासँग सिक्किम सरकारले खेलबाड गर्दैछ। किनभने वर्तमान सरकार आफ्नो काममा कहीँ सिरियस छैन। उहाँहरू पैसा भयो भयो, खालि पैसा कमाउनु छ अनि पैसा बाँड्नु छ, त्यो बाहेक अरू काम केही पनि सरकारले गरेको छैन। त्यसकारणले गर्दाखेरि चाहिँ सिक्किम चाहिँ यस्तो गतिविधिहरू, सिक्किम जस्तो एउटा शान्तिपूर्ण, शान्तिप्रिय राज्यमा जहाँ एकदम 6 लाख मात्रै पपुलेसन छ, हामी एकअर्कालाई सजिलोसँग चिन्नु सक्छौँ, जान्नु सक्छौँ, यस्तो ठाउँमा पनि, यस्तो जग्गामा पनि यस्तो आतंकवादी सङ्गठनसँग सम्पर्क रहेर यहाँको इन्डियाको कतिवटा इन्फर्मेसनहरू बाहिर पठाउँदैछ भने यो सरकारको ठुलो कमजोरी हो। सरकारले आफ्नो कमजोरी लुकाउनको निम्ति यो कुरालाई जम्मै दबाउने कोसिसहरू गरिरहेको छ। र यस्तो त हाम्रो जानकारी अनुसार, हामीले इन्टरनल जानकारी पाए अनुसार यस्तो घटनाहरू सिक्किममा धेरै भयो, जो चाहिँ यो सरकार बदनाम हुन्छ भन्ने भित्री भित्री लुकाइँदैछ भन्ने कुराहरू छ। कहाँसम्म कुरा सत्य हो र हाम्रो जानकारी अनुसार चाहिँ सिक्किममा यस्तो घटनाहरू धेरै भइसक्यो, जहाँ चाहिँ सरकार आफैले लुकाइरहेको छ। सरकार आफैले आफू सरकार बदनाम हुन्छ भन्ने डरमा यो कुराहरू बाहिर आउनु दिएको छैन। तर जति यस्तो कुराहरू दबाउँदै जान्छ, त्यति नै देशको एजेन्सीसँग सिक्किम सरकारले ढाँट्नु सक्दैन, लुकाउनु सक्दैन। अनि सिक्किम सरकार चाहिँ देशको एजेन्सीहरूसँग ट्रान्सपेरेन्ट भएन, देश सुरक्षाको निम्ति आफ्नो इन्फर्मेसनहरू साझा गरेन, अनि यो तीनवटा इन्टरनेसनल बोर्डर भएको, अन्तर्राष्ट्रिय यो सिमाना भएको राज्यको सरकार चाहिँ देश सुरक्षाको निम्ति चाहिँ उहाँ एकदम सिरियस छैन भने चाहिँ त्यति बेला सिक्किमलाई पनि सङ्कट आइपर्छ, सिक्किमे जनतालाई सङ्कट आइपर्छ।
अनि त्यस समय सिक्किमले पाएको स्पेसल स्टेटसहरू हामीले गुमाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि अब जनता जागरुक हुने समय आएको छ र नेतामा भर परेर हुँदैन र सिटिजनहरू, नागरिकहरू, आम नागरिकहरू नै अब एक्सनमा आउनुपर्ने समय आएको छ भनेर नै हामीले घोषणा गरेर पार्टीको नाम पनि हामी सिटिजन एक्सन पार्टी राखेको हौँ। र नागरिकहरू सचेत रहनुपर्छ, नागरिकहरू सम्पूर्ण सिक्किमेहरू होसियार रहनुपर्छ र यसरी सरकारले कहीँ न कहीँ सरकारको मद्दतमा, सरकारको सपोर्टमा, सरकारको एकदम ठुल्ठुलो नेताहरूको आडमा यसरी बाहिरबाट मान्छेहरूले यसरी गलत कामहरू सिक्किममा गर्दैछ। किनभने वर्तमान सरकार यो नीति सिद्धान्तले चल्ने सरकार होइन, उहाँहरूको आफ्नो प्रिन्सिपल छैन। उहाँहरूलाई भनेको पैसा जसले दियो उहाँ आफ्नो मान्छे भइगयो, पैसा जसले दिन्छ उहाँहरू आफ्नो मान्छे हुन्छ। न हिजो एसकेएम पार्टीलाई दुःखमा सघाउने साथीहरू उहाँ न आज उहाँहरूको साथी भएको छ, किनभने उहाँहरूले पैसा दिनु सक्दैन र पैसा दिने मान्छे साथी हुन्छ। जहाँ पैसाको भाषा मात्रै बुझ्ने सरकारले चाहिँ त्यति बेला चाहिँ देशकै सुरक्षालाई पनि खतरामा पार्न सक्छ। सिक्किमे जनताको भविष्य त खतरामा हालेको छ यो सरकारले। सिक्किमे जनताको भविष्य त बर्बाद गर्यो गर्यो, सिक्किमे आउने पिँढीको भविष्य त बर्बाद गर्यो गर्यो, तर देशको भविष्यसँग, देशको सुरक्षासँग पनि सिक्किम सरकारले खेलवाड गर्दैछ। र हामी चाहन्छौँ कि देशको सम्पूर्ण एजेन्सिजहरूलाई, देशको सरकारलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, सिक्किम सरकारमा भर पर्नु देशको लागि नै सिक्किम सरकारले राम्रो काम गर्छ भनेर भर पर्नु, आशा गर्नु चाहिँ यो देशको लागि ठुलो धोका हुन्छ र सिक्किम सरकार स्पेसल निगरानीमा रहनु हुनुपर्छ र सिक्किम सरकारको कामले देशलाई नै असुरक्षित बनाइरहेको हामी भन्न चाहन्छौँ। र अर्को विषयमा म अगाडि आउन चाहन्छु र तपाईँ हामीलाई सबलाई थाहा छ, सिटिजन एक्सन पार्टीले बार बार यो कुरा उठाइरहेको छौँ। वर्तमान सरकारले अहिलेसम्म रेगुलर बजेट ल्याउन सकेको छैन। सरकार आर्थिक रूपमा सरकार कमजोर भइसकेको छ र भइसकेको होइन, सरकारले जानी जानी यो वर्तमान एसकेएम सरकारले 7 वर्षमा सिक्किमलाई आर्थिक रूपमा कंगाल बनाइसकेको छ, आर्थिक रूपमा कमजोर बनाएको छ। त्यसकारणले गर्दाखेरि आज यो बजेट पनि सरकारले ल्याउन सकिरहेको छैन। यो हामी त्यसै भनेको छैनौँ, हाम्रो यो मनगन्ते कुराहरू होइन, हामीले त्यसै आरोप लगाएका छैनौँ, तर आज डेटाहरूले सबले बताउँदैछ। भारत सरकारको 16 फिनान्स कमिसनले, 16औं वित्तीय आयोगले सिक्किमको आउँदो 5 वर्षको बजेटमा कटौती गरिदिएको छ। यो 2026 देखि लिएर अघि 5 वर्षसम्म चाहिँ सिक्किमको बजेटमा कटौती भएको छ। सिक्किमले बजेट पहिला जति पाउँदै थियो त्यति बजेट अब पाउँदैन, घटेको छ बजेट। त्यसकारणले गर्दाखेरि यो एउटा चिन्तनीय विषय छ। साथसाथै अहिले सिक्किमको जीएसटी कलेक्सन पनि धेरै घटेको छ र हामीले पहिला पनि भनेको थियो, जब जीएसटी काउन्सिलको सभा भएको थियो दिल्लीमा, त्यस समय जीएसटीको जतिवटा स्ल्याबहरू थियो, ट्याक्सको स्ल्याबहरू थियो, त्यसमा जम्मैमा घटाइयो। 28%लाई 18 ल्याइयो, 18लाई 12, 12लाई 5, धेरैवटा ट्याक्सदेखि जीएसटीदेखि बाहिर निकालियो। र यसले चाहिँ सिक्किमलाई सबभन्दा ठुलो असर पर्छ हामीले भनेको थियौँ। सिक्किम सरकारले आफ्नो कन्सर्नहरू जीएसटी काउन्सिलको सभामा राख्नुपर्ने, तर सिक्किमले कहीँ राखेन। जीएसटी काउन्सिलको मिटिङमा सिक्किमको फाइनेन्स मिनिस्टर जो मुख्यमन्त्री स्वयं हुनुहुन्छ, उहाँले एटेन्ड गर्नुपर्ने, तर उहाँले हेलचेक्राइ गरे जीएसटीको सभामा। उहाँ आफै नगएर फाइनेन्स मिनिस्ट्री चाहिँ आफ्नोमा राख्ने, फाइनेन्स डिपार्टमेन्ट राख्ने, तर ठुलो मिटिङमा चाहिँ आफू प्रतिनिधित्व नगर्ने, अरूलाई पठाउने, उहाँको जग्गामा अरू एमएलएलाई पठाउने, उहाँको त्यो चलनले गर्दाखेरि हामीले त्यति बेला भनेको सिक्किमलाई नोक्सान हुन्छ र सिक्किम जस्तो राज्यलाई 100 करोडै कम्ती पैसा भयो भने हामीलाई सबभन्दा ठुलो आपत्ति पर्छ, सङ्कट आइपर्छ हामीले भनेको थियौँ। आज सिक्किमलाई त्यो सङ्कट आएको छ। जीएसटी कलेक्सन एकदमै सिक्किममा कम्ती भएको छ र म तपाईँलाई आज बताउन चाहन्छु कि सिक्किममा अप्रेल 2026 देखि यता जुन चाहिँ ट्याक्स कलेक्सन जीएसटीमा हुँदै थियो, त्यसको चाहिँ करिबन 50% भन्दाखेरि कम्ती कलेक्सन हुँदैछ। अनि यो 50% भन्दा जीएसटी कम्ती कलेक्सन हुनु भनेको त्यो राज्यलाई सबभन्दा ठुलो सङ्कट आइपरेको यो सङ्केत हो। किनभने त्यसको मतलब सिक्किमे जनताकोमा पैसा छैन र उहाँहरूले पर्चेस गरेको छैन, मार्केट गएको छैन, बजारबाट केही कुरो किनेको छैन र सिक्किममा जति भएको पैसा चाहिँ लिमिटेड मान्छे, केही मान्छेको हातमा मात्रै पैसा जाँदैछ र यो आम मान्छेकोमा पैसा पुगेको छैन, पैसाको रोटेसन भएको छैन। त्यसको असर चाहिँ अहिले सरकारमा हुनुपर्ने ट्याक्स कलेक्सनमा असर पर्यो। हामीले यो त सिटिजन एक्सन पार्टीले कन्सर्न पहिला पनि भनेको, आम जनतामा पैसा पुग्नुपर्छ, अनि मात्रै सरकार धनी हुन्छ। तर धनी मान्छेमा मात्रै पैसा गएको गएकै भयो भने चाहिँ यसले चाहिँ इकोनोमी बुस्ट हुँदैन, अर्थव्यवस्था मजबुत हुँदैन। जब लोकल इकोनोमी मजबुत हुँदैन पछि चाहिँ सरकारकोमा ट्याक्स पनि कलेक्सन कम्ती हुन्छ भनेर यो पनि पहिला हामीले भनेको, आज त्यही कुरा भइरहेको छ। र यो अप्रेल महिनाको म तपाईँलाई बताउन चाहन्छु, अप्रेल 2026मा सिक्किमको सरकारमा चाहिँ जीएसटी कलेक्सन चाहिँ 179 करोड मात्रै भयो। 179 करोड मात्रै जीएसटी कलेक्सन भएको छ, जबकि यही 2025मा चाहिँ, अघि 2025मा चाहिँ यो कलेक्सन चाहिँ 470 थियो, 70 करोड थियो। जब 470 करोड एक महिनामा जीएसटी कलेक्सन हुँदै थियो अप्रेलमा, अप्रेल 2025मा भने अप्रेल 2026मा सिक्किमको 179 करोड मात्रै भयो। त्यसको मतलब 62%, 62% जीएसटी कलेक्सन कम्ती भयो। र मे महिनामा पहिला 2025मा मेमा चाहिँ सिक्किम सरकारले जीएसटी कति कलेक्सन गरेको थियो भने सिक्किममा 424 करोड कलेक्सन भएको थियो भने अनि मे 2026मा केवल 200 करोड कलेक्सन भएको छ। 200 करोड मात्रै जीएसटी कलेक्सन भयो। 53%, 53% जीएसटी कम्ती भयो। सरकारमा ट्याक्स कम्ती कलेक्सन भएको छ। त्यसको बादमा जुनको पनि डेटा आएको छ। जुन महिनामा, जुन 2025मा सिक्किमको जीएसटीबाट, ट्याक्सबाट पैसा सरकारलाई कति आउँथ्यो भन्दाखेरि 364 करोड पैसा सिक्किममा आउँथ्यो भने यो जुन 2026मा, हिजो अस्ति बितेको जुन महिनामा 170 करोड मात्रै जीएसटी कलेक्सन भएको छ। त्यसको मतलब यो महिना पनि 53% चाहिँ जीएसटी कम्ती कलेक्सन भएको छ। र इन्डियामा चाहिँ सबभन्दा हाइएस्ट जीएसटी कम्ती कलेक्सन भएको राज्य चाहिँ सिक्किम हो। यो अप्रेल 2026देखि लगातार रूपमा सरकारकोमा ट्याक्स कलेक्सन कम्ती छ। त्यस कारणले गर्दाखेरि सरकार आज अलमल्लै परिसकेको छ, बजेट कसरी ल्याउने? एउटा त सरकारबाट आउने, भारत सरकारले पठाउने ग्रान्टमा पनि कमी भयो, ग्रान्ट पनि कम्ती छ। 16 फाइनेन्स कमिसनले कम्ती पैसा पठाउँदैछ भने त्यो माथि पनि आफ्नो जीएसटी कलेक्सन पनि यसरी चाहिँ घटेको छ, 53%, 62%सम्म घटेको छ। यो यत्रो जीएसटी कलेक्सन किन कम्ती हुँदैछ? सरकारले आफ्नो स्पष्टीकरण सिक्किमे जनतालाई दिनुपर्छ। सरकार चुप बसेर हुँदैन यो मुद्दामा, किनभने यत्रो कलेक्सन मोर देन 50%, 50% भन्दाखेरि ज्यादा जीएसटी कलेक्सन कम्ती हुनुको कारण के हो? कि चाहिँ ठुलो रूपमा धाँधली हुँदैछ, जीएसटीमा म्यानिपुलेसन हुँदैछ, कि यो ट्याक्स कलेक्सनमा सबै उहाँको आफ्नो मान्छे डेपुटेसनमा पठाएको छ, अनि डेपुटेसनमा जम्मै जाँदाखेरि चाहिँ केवल त्यहाँनिर उठाएर चाहिँ गलत रङ तरिकाले पैसा त कलेक्सन हुँदैछ, तर त्यो पैसा चाहिँ उहाँले पार्टीमा फन्ड, इलिगल तरिकाले पार्टीमा फन्ड पठाउनु परेको कारणले गर्दाखेरि सरकारमा, सरकारको ट्रेजरीमा, सरकारको तिजोरीमा पैसा कम्ती गएको हो कि त? यो के भएको छ? यो चाहिँ अति नै यो चिन्तन गर्नुपर्ने है, यो दुःखको कुरा अगाडि आएको छ। त्यस कारणले गर्दाखेरि सिक्किमे सम्पूर्ण नागरिकलाई म आह्वान गर्न चाहन्छु कि सरकारको भाषणमा निर्भर नपर्नुहोस्। सरकारले के गर्दैछ, कसो गर्दैछ, सरकारले कतिको काम गर्दैछ, यो डेटाहरूले बताउँछ। त्यस कारणले गर्दाखेरि हामीले जुन चाहिँ कुराहरू लिएर आउँदैछ, यो कुनै पनि हाम्रो बनावटी कुराहरू छैन। हामीले कहीँ भनेको चाहिँ भारत सरकारले जारी गरेको डेटाहरू, सिक्किम सरकारले जारी गरेको डेटाहरू, त्यसको आधारमा हामी बोल्दैछौँ, हामी भन्दैछौँ। र सिक्किमलाई सङ्कट अब आइपर्यो र यो सङ्कटबाट बाहिर निकाल्नुको लागि सरकारकोमा योजनाहरू हुनुपर्थ्यो। हामीले बार बार भनेको थियो, कुनै पनि समय भारत सरकारको पोलिसिजहरू बदलिनु सक्छ, भारत सरकारको इकोनोमिक पोलिसी बदलिनु सक्छ, किनभने देशलाई पनि सङ्कट आइपर्दैछ, देशलाई पनि धेरै ज्यादा ऋण लागेको छ, लोन छ भारत सरकारलाई पनि। त्यस कारणले गर्दाखेरि चाहिँ भारत सरकारबाट हामी ग्रान्ट पाइहाल्छौँ, चलिहाल्छ भन्नेमा मात्रै भर पर्न हुँदैन। स्टेटको आफ्नो स्ट्राटेजी हुनुपर्छ। स्टेटले आफ्नै तरिकाले कसरी यस्तो इकोनोमिक सक्सहरू आयो भने, आर्थिक रूपमा देशलाई नै सङ्कट आइपर्यो भने राज्यवासीलाई असर नपर्ने खालको प्रोग्राम पोलिसिजहरू सरकारको हुनुपर्छ। तर त्यस्तो कहीँ नभएको कारणले गर्दाखेरि आज यो सङ्कटमा छ। र यसरी यदि हाम्रो ट्याक्स कलेक्सन कम्ती भयो भने यसको सोझै असर चाहिँ गभर्मेन्ट इम्प्लोयरलाई पर्छ। आज परिरहेको छ, तपाईँले फिल गर्नुहुँदैछ। डिए तपाईँले पाएको छैन, लिभ इनक्यासमेन्ट तपाईँको रोकिएको छ, पाएको छैन। यही कुराहरू चाहिँ हो, सरकार चाहिँ सङ्कटमा छ, आर्थिक रूपमा सङ्कटमा छ भन्ने कुराहरू।
र सरकारकोमा प्रशस्त पैसा भयो भने तपाईँलाई डिए दिन्थ्यो, लिभ इनक्यासमेन्ट दिन्थ्यो। आज तपाईँले 1 तारिक पाउँदै गरेको तलबहरू 3 तारिक, 4 तारिक सर्दैछ, डेट सर्दैछ। अनि तपाईँलाई कहीँ न गभर्मेन्ट इम्प्लोइलाई पनि लाग्दैछ, होइन डेट सरे पनि पैसा त पाउँदैछौ भन्ने कुराहरू। तर डेट सर्नु भनेको नै सरकार सङ्कटमा छ। र यो ठुलो सङ्कटमा यो वर्तमान सरकारले 7 वर्षमा सिक्किमलाई लगाइसकेको छ। र आउँदो 3 वर्षमा यो सरकारले अझै कति बिगार्ने हो, कति हामीलाई आर्थिक रूपमा कति सङ्कट पार्ने हो, यो चाहिँ आज हामी कल्पना मात्रै गर्न, इमेजिन मात्रै गर्न सक्छौँ। तर सरकारले कति बिगार्छ त्यो आउँदो दिनहरू हामी थाहा पाउँदै जान्छौँ। तर यो गलत सरकारलाई, यस्तो सरकारलाई जनताले साथ दिइबस्यो भने उहाँले अझै बल तागत पाउँछ, अझै गल्ती गर्ने तागत पाउँछ। त्यस कारणले गर्दाखेरि यो सरकारलाई गलत कामबाट रोक्ने उपाय भनेको तपाईँहरूले अब सिक्किमे नागरिकले विपक्ष पार्टीलाई सहयोग गर्नुपर्छ, अपोजिसन पार्टीलाई सहयोग गर्नुपर्छ। यो सरकारलाई लाइनमा ल्याउने भनेको अपोजिसन पार्टीले मात्रै हो। त्यस कारणले गर्दा यसमा तपाईँहरू सचेत रहने पनि आह्वान गर्न चाहन्छु। अनि अब सिक्किमलाई कसरी सङ्कट आउँछ भन्दाखेरि यो सरकारकै रिपोर्ट हो, सरकारकै डेटा हो, सरकारको रिपोर्ट हो। र यसमा अब वर्षौँपछि हामीलाई पेन्सनमा हाम्रो गभर्मेन्ट इम्प्लोइहरू धेरै रिटायर हुनुहुँदैछ। उहाँ रिटायर भएको कारणले गर्दाखेरि पेन्सनमा बिस्तारो बर्डन बढ्दै बढ्दै जाँदैछ। अब यो साल 2026-27 मा सिक्किममा पेन्सन, ओल्ड पेन्सन स्किम अन्तर्गत रिटायर हुने पेन्सन उहाँहरूलाई मात्रै करिबन 2100 करोड चाहिँ उहाँहरूलाई पेन्सन दिनुपर्छ सरकारले, 2100 करोडको आसपास पेन्सन दिनुपर्छ। र अब यसको वृद्धि चाहिँ एक सालमा पेन्सन फन्डमा मात्रै 300 देखि लिएर 400 करोडको वृद्धि हुँदैछ। र सरकारले अहिले पेन्सन दिनु नसक्दाखेरि जबरजस्ती उहाँहरूलाई एक्सटेन्सनमा राखिँदैछ। गभर्मेन्ट इम्प्लोइलाई एक्सटेन्सनमा उहाँहरूलाई गर्नै पर्ने, उहाँहरूलाई जबरजस्ती सर्भिस एक्सटेन्ड गरिँदैछ, उहाँलाई फेरि सर्भिसमा राखिँदैछ। किनभने उहाँलाई पेन्सन दिने पैसा अलिकति उहाँहरूले टार्नुको लागि, अलिकति उहाँहरू अगाडि बढाउनुको लागि। तर अलिकति 2 साल 3 साल टार्छ भने पनि त्यति बेला भोलिको दिनमा उहाँहरूलाई कहाँबाट पेन्सन दिने? सरकारको कुनै पनि योजनाहरू छैन। सरकारले कुनै पनि देश सिक्किमको लागि आस्रोत निर्माण गर्ने पूर्वाधारहरूको निर्माणहरू बितेको 7 वर्षमा गरेको छैन। सिक्किमको इकोनोमीलाई मजबुत बनाएर सरकारकोमा ट्याक्स कलेक्सन कसरी ज्यादा गर्ने, त्यसमा कहीँ काम गरेको छैन। उहाँहरू सबै भ्रष्टाचारमा लागेको छ। अनि यति मात्रै छ, जहिलेसम्म हामी जनतालाई डर देखाएर, जनतालाई लोभ देखाएर, जनतालाई ढाँटेर सत्तामा बस्छौँ, त्यति बेलासम्म हामी सत्तामा हुनेले चाहिँ पुरा कमाउँ, पुरा कमाउनु पर्छ, अनि सरकार गएपछि जेसुकै होस् अघि भन्ने उहाँहरूको सोच हो। उहाँहरूलाई मतलब छैन, होइन आफ्नो पार्टीको मतलब छ। पार्टीको पनि माया छैन उहाँहरूलाई, किनभने थाहा छ सरकार गएपछि पार्टी रहँदैन उहाँहरूको भनेर। त्यस कारणले गर्दाखेरि 2023 मा बनिएको सिटिजन एक्सन पार्टीले 9 पल्ट हामीले सिइसी सभा गरिसक्यौँ। तर एसकेएम पार्टी 2013 मा जन्मेको पार्टीले आज 5 पल्ट पनि सिइसीको सभा डाकेको गरेको छैन। उहाँले आफ्नो पार्टीको के पनि छैन। पार्टी प्रेसिडेन्टै एसकेएम पार्टीको पार्टी अफिस सायद 2 सालबाट एकपल्ट पनि गएको छैन। वर्षमा एकचोटि पनि उहाँले आफ्नो पार्टी कार्यालय भिजिट गर्दैन, पार्टी कार्यालय जाँदैन पार्टी प्रेसिडेन्ट आफै भने त्यो पार्टीलाई नै उहाँहरूको माया छैन भने सिक्किमलाई कहाँ माया गर्छ? र उहाँहरू त जम्मै कमाउनुमा लागेको छ, तर सिक्किमलाई माया गर्ने भोलि सरकार आउँछ जान्छ, सरकार जान्छ, मन्त्री हट्छ, एमएलए हट्छ, चेयरम्यान बदलिन्छ, भोलि अर्को आउँछ। तर जो आज सरकारी कर्मचारी तपाईँहरू जब गर्नुहुँदैछ, सर्भिस गर्नुहुँदैछ, हिजोको सरकारमा तपाईँहरू हुनुहुन्थ्यो, आजको सरकारमा पनि छ, भोलिको सरकारमा तपाईँहरू रहनुहुनेछ र सबभन्दा असुरक्षित चाहिँ तपाईँहरूलाई बनाइँदैछ। त्यस कारणले गर्दाखेरि अब सिक्किमको राजनीतिमा सबैभन्दा ज्यादा चासो कसैले राख्नुपर्छ भने अब सिक्किमको कर्मचारीले राख्नुपर्छ, सिक्किम इम्प्लोइले राख्नुपर्छ। किनभने तपाईँहरूले राखेको तपाईँहरूको पैसाहरू अघि पेन्सन फन्डमा राख्नुहुँदैछ, त्यो उचित तरिकाले इन्भेस्टमेन्ट हुँदैछ कि त? तपाईँहरू भोलि रिटायर हुँदाखेरि तपाईँले पेन्सन पाउनुहुन्छ कि त? तपाईँहरूले नोकरी गरिसक्दाखेरिको एक महिनाको तलब नेक्स्ट अर्कै महिना पाउँछ कि? यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। र यसरी नै जीएसटी कलेक्सन्सहरू हामी कम्ती हुँदै गयो भने सिक्किमलाई बचाउन सक्दैन। र एउटा त अब सरकारको एकपट्टि त कलेक्सन कम्ती छ, रेभिन्यू कम्ती आउँदैछ भने अर्कोपट्टि यसलाई ठिक गर्नको निम्ति सरकारले आफ्नो खर्चहरू घटाउनु पर्यो, आफ्नो कमिटेड लाइबिलिटिजहरूलाई कम्ती गर्दै नै लानु पर्यो। तर सरकारले त्यसो गरेको छैन। उहाँले आफ्नो खर्चलाई घटाएको छैन। 200 जना एमएलए, चेयरम्यान, एमएलएदेखि पनि बाहेक चेयरम्यान, ओएसडी, एडभाइजर अपोइन्ट गरेको छ। उहाँले यसरी चाहिँ आज सबै सबै बर्बाद गर्दैछ र खर्च एकपट्टि सरकारको बढाउँदैछ, अर्कोपट्टि सरकारमा आउनुपर्ने जहाँ जहाँ आयस्रोत निर्माण हुन्छ त्यो जम्मै कुरो बेच्दैछ, सक्दैछ। हाइड्रो प्रोजेक्टहरू जम्मै बेचिसक्यो। स्टेट गभर्मेन्टको सिक्किम ऊर्जा सबभन्दा ठुलो रेभिन्यू दिने हाइड्रो पावर त्यो बेच्यो। सानो सानो मिनी हाइड्रो प्रोजेक्टहरू जम्मै सिक्किम सरकारको अधीनमा थियो, जसले इन्कम गर्दै थियो राज्यको लागि, त्यो जम्मै कुरो बाहिर कम्पनीलाई बेचिसकेको छ र केही पनि आफ्नोमा राखेको छैन। र यही पारा हो भने आउँदो 3 वर्षमा धेरै धेरै अझै पनि सिक्किमलाई नोक्सान हुन्छ। र यो नोक्सानी हुँदै गरेको कुराहरू हामी विपक्ष पार्टीले आफ्नो धर्म निभाएर सिक्किमे जनताको, सिक्किमे नागरिकको अगाडि ल्याइरहेको छौँ। हामीले लड्नुपर्ने ठाउँमा हामी लड्दैछौँ र सिक्किमलाई बचाउनुको निम्ति, सिक्किमलाई जोगाउनुको निम्ति हाम्रो तर्फबाट के काम हुन्छ हामी हरदम गर्न तयार छौँ, हामी गर्नेछौँ। र यहाँ सिक्किमेलाई, सिक्किमे नागरिकलाई वचन पनि दिन चाहन्छौँ। तर तपाईँहरूको पनि सहयोग चाहिन्छ। आम नागरिक पनि अगाडि आउनुपर्छ। तपाईँहरू पनि चुप लागेर सधैँभरि बस्नु हुँदैन भन्ने म आह्वान गर्न चाहन्छु। अनि अर्को कुरो तपाईँ सबलाई थाहा छ, केही दिन अगाडि मात्रै सिक्किमको मुख्यमन्त्री स्वयंले घोषणा गर्यो, एनाउन्स गर्यो कि उहाँले आफ्नो पार्टीको सीएलसीलाई, क्षेत्र स्तरको पार्टीको सभापतिले 1 लाख रुपियाँ महिनामा तलब दिँदै गरेको कुराहरू र हामीले धेरै अगाडि जानकारी पाएको, तर कहीँ पनि उहाँहरूको यो अफिसियल स्टेटमेन्ट कहीँ आएको थिएन। उहाँहरूको आफ्नो इलेक्सन कमिसन अफ इन्डियालाई बुझाएको उहाँहरूको जुन चाहिँ एकाउन्ट छ, हिसाब किताब सबमिट गर्छ, त्यो हिसाब किताबमा पनि उहाँहरूले त्यसरी सीएलसी प्रेसिडेन्टलाई 1 लाख रुपियाँ तलब दिँदै गरेको र 1 लाख रुपियाँ तलब दिनु हो भने महिनाको सीएलसी प्रेसिडेन्टलाई मात्रै 32 लाख रुपियाँ खर्च हो र एक सालमा करिबन 4 करोडको खर्च हो र उहाँहरूको सीएलसी प्रेसिडेन्टको लागि मात्रै भने यो कुराहरू हामीले पाएको थिएनौँ। तर केही दिन अगाडि मुख्यमन्त्री आफैले घोषणा गर्यो, एक्सेप्ट गर्यो कि उहाँले 1 लाख रुपियाँ तलब दिँदैछ। अझ यो अब पार्टीले आफ्नो पार्टीलाई कमाइ गरेर, इन्कम गरेर पार्टीले आफ्नो कार्यकर्तालाई त्यसरी पैसा बाँड्नुमा हाम्रो केही पनि आपत्ति छैन अघि, तर उहाँहरूले आफ्नो आयस्रोत इन्कम देखाएको छैन। उहाँहरूले है आफ्नो आयस्रोत इन्कम देखाएर यो कुरालाई दियो भने उहाँहरूलाई कहीँ पनि सिक्किमले क्राउड फन्डमा कसैले डोनेट गरेर दियो कुरा अर्को कुरा, दिएर उहाँहरूले तलब दिन्छ भने त्यो उहाँको आन्तरिक कुरा, इन्टरनल कुराहरू हो पार्टीको। तर आन्तरिक कुरा भए तापनि यो चाहिँ इलेक्सन कमिसन अफ इन्डियाले रेजिस्टर्ड गरेको पार्टी हो, रिकग्नाइज गरेको पार्टी हो र उहाँले यो हिसाब किताब जम्मै इलेक्सन कमिसन अफ इन्डियालाई सबमिट गर्नुपर्छ, बुझाउनुपर्छ, बुझाएको हुनुपर्छ। तर आज यो हिसाब उहाँले कहीँ पनि बुझाएको छैन। त्यसको मतलब दुईटामा एउटा कुरा हो कि मुख्यमन्त्री आफैले झुट बोल्दैछ, पब्लिकले भाषण गर्दा ढाँट कुरा झुट बोलेको, कि अर्को कुरा चाहिँ उहाँले इलेक्सन कमिसन अफ इन्डियालाई उहाँहरूले आफ्नो इन्फर्मेसन लुकाएको छ, उहाँले ढाँटेको छ इलेक्सन कमिसन अफ इन्डियालाई। उहाँले झुट जति पनि अहिले उहाँले एकाउन्ट सबमिट गरेको छ त्यो जम्मै झुट्टा स्टेटमेन्टहरू उहाँले स्टेटमेन्टहरू दिएको, उहाँले एकाउन्ट सबमिट गरेको स्पष्ट भएको छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई मुख्यमन्त्रीले आफैले बोलेको हो। मुख्यमन्त्री जो स्वयं एसकेएम पार्टीको पार्टी अध्यक्ष पनि हो, त्यस कारणले उहाँले बोलेको कुराहरू यो उहाँले मुख्यमन्त्रीको मुखबाट निस्केको कुराहरू र यसरी हल्का तरिकाले उहाँले बोल्नु हुँदैन अनि बोलेको होइन पनि, उहाँले सत्य बोलेको। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीले निर्णय गरेको छ, हामी यो इलेक्सन कमिसन अफ इन्डियामा यो कुरा लिएर जानेछौँ, यो कुरा बताउनेछौँ। किनभने यसरी एउटा रुलिङ पार्टीले गलत इन्फर्मेसन दिन्छ, इलेक्सन कमिसनलाई पनि आफ्नो इन्फर्मेसन लुकाउँछ, ढाँट्छ भने इलेक्सन कमिसन अफ इन्डियाले त्यो पार्टीमाथि कारवाही गर्नुपर्छ, एक्सन लिनुपर्छ र हामी इलेक्सन कमिसन अफ इन्डियालाई यो विषयमा हामी जानकारी गराउनेछौँ। अर्को कुरो सिक्किमले बुझ्नुपर्ने कुरा कि राजनीति पोलिटिक्स जसले पनि गर्छ यो सेवा हो। यहाँनिर भोलेन्ट्री तरिकाले आउँछ, तर यहाँनिर तलबमा काम गर्ने राजनीतिज्ञहरू, पोलिटिसियन्सहरू यो त यसरी 1-1 लाख रुपियाँ तलबै थापेर जनताको सेवा है, पोलिटिकल पार्टीको पोस्टै लिँदाखेरि यसरी पार्टीबाट तलब लिँदै गरेको कुरा यो त दुर्भाग्य कुरा हो। आज सीएलसी प्रेसिडेन्टले यसरी तलब थापेर काम गर्दैछ भने त यो त दुर्भाग्य कुरा हो। किन भन्दाखेरि सेवा हो र कुनै पनि पोलिटिकल पार्टीले आफ्नो कार्यकर्तालाई, अफिस बियररहरू, जसले अफिस बियररहरूलाई उहाँहरू एकदमै अफिसमा स्टाफहरू रिक्रुट गर्नुपर्ने हुन्छ, उहाँहरूलाई केही अनरेरियमहरू पोलिटिकल पार्टिजले दिने गर्छ, तर आफ्नो कार्यकर्तालाई दिँदैन। किन भन्दा कार्यकर्ता सबको योगदानले पार्टी निर्माण हुन्छ, पार्टी बनिन्छ कि सबैले पाउनु पर्यो। तर सेलेक्टिभ मान्छेले मात्रै यसरी पैसा दिनु, 1-1 लाख रुपियाँ पैसा दिनु, यो चाहिँ अब एसकेएम पार्टीकै अन्य कार्यकर्ताले तपाईँ सोच्नु पर्यो।
कि सबैले पाउँदैछ भने तपाईँले वेल एन्ड गुड, ठिक छ, तपाईँले सबले पाउँदैछ भने, तर कतिजनाले तपाईँले आफ्नो जग्गा जमिन बेचिसक्यो, ऋणमा छ, लोनमा छ, पार्टीको लागि भनेर काम गरिरहेको छ। तर कसैले त गाडी पनि पार्टीले दिएको, 1-1 लाख रुपियाँ तलब पनि पार्टीले दिएर काम गर्दैछ भने तपाईँ दुईजना कम्पेरिजन कसरी हुन्छ? आज 1 लाख रुपियाँ तलब पाउनेले नै मुख्यमन्त्रीले भेट्ने पनि, बात पनि गर्ने, तर एकै रुपियाँ पार्टीबाट पैसा नलिकन गोजीको पैसा लगाएर तपाईँले काम गर्नेको एसकेएम पार्टीमा तपाईँको कतिको तपाईँलाई इज्जत सम्मान छ? तपाईँलाई कतिको पार्टी प्रेसिडेन्टले, मुख्यमन्त्रीले तपाईँलाई इज्जत सम्मान दिँदैछ? तपाईँले कतिको अघि तपाईँको आफ्नो योगदानको सम्मान हुँदैछ, कदर हुँदैछ, त्यो सोच्नुहोस्। र यहाँनिर त आज जुन तरिकाले फरमान जारी गर्छ, हामी जहाँ जान्छौँ सीएलसी प्रेसिडेन्टले फरमान जारी गरेर बाटो रोक्नु, बाटो छेक्नु, ढुङ्गा हान्नु लगाउँछ। तर उहाँहरूले त आफ्नो नोकरी जोगाएको रहेछ नि त, अहिले थाहा पायौँ 1 लाख रुपियाँ पैसा जोगाउनु पर्ने रहेछ भने तपाईँ अन्य पार्टी वर्करले बाटो, हाम्रो बाटो तपाईँले छेकेर, हामीलाई ढुङ्गा हानेर, हाम्रो कार्यकर्तालाई बाटो छेकेर, मुख छाडेर, नराम्रो कुराहरू भनेर तपाईँ किन आफै आफ बदनाम हुने? तपाईँले पनि 1 लाख रुपियाँ पाउँदैछ, ठिक छ, बाटो छेक्नुहोस्, ढुङ्गा हान्नुहोस् है, तपाईँ घर त चल्छ कमसेकम। तर यहाँ त अब केही मान्छेले 1-1 लाख रुपियाँ पाउने, अब त्यसो मतलब सीएलसी प्रेसिडेन्टले 1 लाख हो भने डिस्ट्रिक्टको प्रेसिडेन्टले झन् ठुलो पोस्ट हो, उहाँले अझै बेसी पाउँदै होला। अनि डिस्ट्रिक्ट प्रेसिडेन्टको अन्यले किन कुरा सुन्नु, उहाँले त सायद 2 लाख रुपियाँ पाउँदै होला, 3 लाख पाउँदै होला। र यसरी चाहिँ आज सेलेक्टिभ मान्छेहरूले यसरी कामहरू गरिरहेको स्पष्ट भएको छ। तर यसमा अब हाम्रो अब्जेक्सन उहाँले पैसा पाए भन्ने कुरामा मात्रै होइन, तर अब्जेक्सन यसकारण हो, हाम्रो आपत्ति यसकारण हो कि आज सिक्किममा इन्जिनियर्सहरू जो भर्खर नयाँ डिग्री लिएर बीटेक एमटेक गरेर आउनुभएको युवाहरू हुनुहुन्छ, इन्जिनियर्स हुनुहुन्छ, उहाँहरूले महिनामा 17,000मा काम गर्नुपर्छ। एसिस्टेन्ट प्रोफेसर्सहरू जसले युनिभर्सिटीमा, कलेजमा पढाउँछ, है हाम्रो कलेजमा पढाउने हायर एजुकेसन दिनेहरू 30,000मा महिनामा नोकरी गर्नुपर्छ, उहाँहरू 30,000मा गर्नुपर्छ। हामीलाई उपचार गर्ने डक्टरहरू जो डक्टर हुनुहुन्छ, एमबिबिएस डक्टरहरू हुनुहुन्छ, उहाँहरू 55,000मा महिनामा काम गर्नुपर्छ। सिक्किममा पीएचडी गरेको रिसर्चर्सहरू जसले रिसर्च गरे विभिन्न क्षेत्रमा, उहाँहरू 15,000मा महिनामा काम गर्नुपर्छ। यहाँ मास्टर्स गरेको, ग्रेजुएट गरेकोहरू 9देखि लिएर 10,000मा महिनामा काम गर्नुपर्छ। भने जुन चाहिँ राज्यमा एउटा पोलिटिकल पार्टीको एउटा क्षेत्र स्तरको प्रेसिडेन्टले 1 लाख रुपियाँ तलब पाउँछ भने त्यसको मतलब त त्यो राज्य त आर्थिक रूपमा मजबुत भएको हुनु पर्यो नि। तर पार्टीमा यति ज्यादा पैसा, तर यतापट्टि सरकारमा चाहिँ डाक्टर 55,000मा काम गर्नुपर्ने, एसिस्टेन्ट प्रोफेसर 3,000मा काम गर्नु, 30,000मा गर्नुपर्ने, इन्जिनियर्सहरू 17,000मा 18,000मा नोकरी गर्नुपर्ने, काम गर्नुपर्ने अवस्था छ भने यो राज्यमा ठुलो गडबडी छ। जुन चाहिँ सरकारले, जुन चाहिँ पार्टीले सरकार चलाउँदैछ त्यो पार्टीले ठुलो गडबड गरिरहेको यो स्पष्ट भएको छ। त्यस कारणले गर्दाखेरि वर्तमान सरकारलाई हामीले जुन चाहिँ क्रिटिसाइज गर्छौँ, यो सरकार चाहिँ एसकेएम सरकार, एसकेएम पार्टी सिक्किमको हितमा छैन भनेर हामीले जुन चाहिँ कुरा भन्दैछौँ, हामीले त्यसै भने यही कुराबाट तपाईँले बुझ्नुपर्छ, तपाईँले स्पष्ट हुनुपर्छ कि आज कुन तरिकाको सरकार छ, कस्तो सरकारलाई आम जनताले सत्तामा पुर्याएको छ, कस्तो पार्टीलाई सत्तामा पुर्याएको रहेछ भन्ने कुराहरू चाहिँ सबै सिक्किमेले बुझ्नुपर्छ, सिक्किमे युवाहरूले, सिक्किमे विद्यार्थीहरूले बुझ्नुपर्छ भन्ने म आह्वान गर्दै म अगाडि अर्को विषयमा आउन चाहन्छु। र त्यही भाषणमा सिक्किमको मुख्यमन्त्रीले अर्को एउटा आपत्तिजनक कुरा गर्नुभएको छ, यसमा हामी घोर विरोध जनाउँछौँ र आउँदो दिनमा यसमा पनि हामी कुन कुन निकायमा हामीले आफ्नो कुराहरू उठाउनुपर्छ, यसमा अवश्य सिटिजन एक्सन पार्टीले उठाउनेछ। र उहाँले भन्नुभएको छ कि मुख्यमन्त्रीले आफैले एक्सेप्ट गरेको छ कि उहाँको पेनको एप्लिकेसनमा सिग्नेचर गर्ने या पेनले लेख्ने सिग्नल हुन्छ, अनि त्यो सिग्नल सेक्रेटरीले बुझ्छ, अनि जुन चाहिँ म सिग्नल हुन्छ उसले त नोकरी घरमै बसी बसी पाइहाल्छ, धाउनै पर्दैन भनेर उहाँले भन्नुभएको छ। आज जसले चाहिँ शपथ गर्दाखेरि, कसम खाँदाखेरि, मुख्यमन्त्रीको शपथ गर्दाखेरि कुनै पनि भेदभाव, कुनै विदाउट एनी डिस्क्रिमिनेसन, कसैलाई है जातको, धर्मको कुनै पनि आधारमा राजनीतिक भेदभाव नगरिकन म शासन चलाउँछु, म सरकार चलाउँछु भनेर कसम खाएको मुख्यमन्त्रीले आज घोषणा गर्दैछ, पब्लिकली घोषणा गर्दैछ कि मेरो नोकरी कसले पाउनु पर्ने नपाउने मेरो सिग्नल हुन्छ, मेरो पेनको सिग्नल हुन्छ, त्यो सिग्नल सेक्रेटरीले बुझ्छ भनेर भनेको छ। अब मुख्यमन्त्रीले, सिक्किमको मुख्यमन्त्रीले यो स्पष्ट गर्नु पर्यो सिग्नल कस्तो सिग्नल हुन्छ। सिक्किमको सचिवहरूले, सेक्रेटरीहरूले स्पष्ट गर्नु पर्यो, सिक्किममा युवाहरूलाई भनिदिनु पर्यो चुनाव सकेपछि चाहिँ अहिले बाघ भएर उहाँलाई गाली गर्ने। अनि गर्नु सक्दैन भने गर्नु सक्दैन भन्नु पर्यो मुख्यमन्त्रीले। तर अहिलेसम्म उहाँहरूको नोमेनक्लेचर बदलिनु भन्छ। नोमेनक्लेचर एउटा नाम बदलिनु 2 साल 2.5 साल लाग्छ? यो 5 मिनटको काम हो गर्नु चाह्यो भने। तर आज आशालाई यसरी, आशाको नम्बर्स कम्ती छ, उहाँहरू ज्यादा छैन, उहाँहरूले सरकार विरुद्धमा जाँदाखेरि सरकारलाई ठुलो नोक्सान हुँदैन भनेर भोट ब्याङ्क हेरेर उहाँहरूलाई गरेको छैन। अनि नगर्नु त एउटा कुरा हो सरकारको, तर आशाहरूलाई चाहिँ अपमानित गर्नु, आशाहरूको योगदानलाई सरकारले सम्मान कदर नगर्नु मुख्यमन्त्रीले यो निन्दनीय विषय हो। र सम्पूर्ण आशाकर्मी आशाहरूको साथमा हामी छौँ। हामी तपाईँको लागि हकमा हामी लडाइँ लड्नेछौँ। अनि तपाईँहरूको योगदान, तपाईँले पुर्याउनु भएको समाजको योगदानलाई हामी सम्मान कदर गर्छौँ र वर्तमान सरकारलाई पनि उहाँहरूलाई सम्मान गर्दै, उहाँहरूको योगदानलाई सम्मान गर्दै चाँडोभन्दा चाँडो उहाँलाई रेगुलर गर्ने, रेगुलरको अर्डर दिने पनि हामी आह्वान गर्न चाहन्छौँ। र यसरी अपमान गर्नु चाहिँ उचित होइन। अपमान, सिक्किमे कर्मचारीहरू यसरी अपमान नहोस् भन्ने हामी चाहन्छौँ। र यो कुराहरू साथसाथै म अगाडि अर्को विषयमा अगाडि आउन चाहन्छु कि अस्ति सिटिजन एक्सन पार्टी हाम्रो प्रवक्ताले विषयमा उठाउनु भएको छ कि सिक्किम गान्तोकको एसटिएनएम हस्पिटलमा, हस्पिटल परिसरमा त्यहाँनिर प्राइभेट डायग्नोस्टिक सेन्टर्सहरू सञ्चालन गरिरहेको र त्यहाँनिर बिमारीहरू उपचारको निम्ति जाँदाखेरि टेस्टहरू गर्नु चाहिँ उहाँहरूले चाहिँ त्यहाँ प्राइभेट सेन्टर्समा पठाएर हस्पिटलभित्र नै जनताले पैसा दिएर टेस्टहरू गर्नुपर्ने, एमआरआई, एक्सरेहरू गर्नुपर्ने अवस्था आज सिक्किममा सृजना भएको छ। र यसरी सरकारले आफ्नो हस्पिटलको परिसर, हस्पिटल प्रिमाइजेस नै आज बाहिरको कम्पनीलाई, बाहिरको मान्छेलाई कसरी दिँदैछ? अनि त्यहाँनिर हस्पिटलमा आफ्नो जग्गा हुँदाहुँदै यदि एउटा मसिनले भएको छ भने अर्को मसिन थपेर आज टेक्निसियन्सहरू सिक्किममा धेरै छ, उहाँहरूलाई रिक्रुट गरेर आज स्वास्थ्य सेवा सरकारले किन दिँदैन? तर प्राइभेटलाई नै फाइदा पुर्याउनेको निम्ति सरकारले काम गर्नु भनेको कि यो चाहिँ जम्मै सरकारलाई हामीले बार बार भन्दैछौँ, मैले अघि पनि भनेको यही कुरा फेरि दोहोऱ्याउन चाहन्छु कि पैसा मात्रै चाहिएको उहाँहरूलाई र पैसाको लागि यसरी जनताको स्वास्थ्य सेवा सुविधासँग खेलवाड गर्दैछ र सबैकोमा पैसा हुँदैन र पैसा नहुनेले कसरी त्यहाँनिर टेस्टहरू गर्नु सक्छ? र यसमा पनि यसरी प्राइभेटमा पीपीपी मोडमा भनेर भनेको छ र पीपीपी मोड चाहिँ सबै सरकारले अहिले पीपीपी मोड भन्छ, तर पीपीपी मोडमा आम जनताले के फाइदा पाएछ, सिक्किमले के फाइदा पाएको छ, यसमा पनि सरकारले स्पष्ट आफ्नो जवाबहरू दिनुपर्छ। र यो जनताको पैसाले बनिएको भवनहरूमा प्राइभेटले आएर कसरी उहाँले आफ्नो नाफा कमाउने, पैसा कमाउने कामहरू चाहिँ आज हस्पिटलमै सरकारले कसरी एलाउ गर्यो, किन गरिएको छ, यसको स्पष्टीकरण हामी चाहन्छौँ। र आउँदो दिनहरूमा हामी यस विषयमा अगाडि बढ्नेछौँ र सरकारलाई हामी जवाबदेह बनाउनेछौँ। र स्वास्थ्यको क्षेत्रमा पनि सरकारले जति नै दाबी गरे तापनि, उल्लेखनीय उहाँले काम गरेको भने तापनि आज यसरी बाहिर कुराहरू आउँदैछ, यसरी सबै कुराहरू बाहिर आइरहेको छ। हरेक कुराहरू सरकारी हस्पिटल, गभर्मेन्ट हस्पिटलमा किन्नुपर्छ। टेस्टहरू पनि आज गभर्मेन्ट हस्पिटलमा पैसा तिरेर टेस्टहरू गर्नुपर्ने यो अवस्था सिक्किममा वर्तमान सरकार, एसकेएम सरकारले सृजना गरेको छ र यसमा हामी खेद प्रकट गर्छौँ। र सिक्किमे जनतालाई जसरी यो आर्थिक बोझ सरकारले थपिदिएको छ र यसरी फ्रीमा ट्रिटमेन्ट पनि नगरेर, फ्रीमा टेस्टहरू पनि नगरेर जुन चाहिँ आर्थिक रूपमा सरकार आर्थिक बोझ जनतालाई दिएको छ, यो बोझ चाहिँ आर्थिक बोझबाट सरकारले जनतालाई मुक्ति दिनुपर्छ भन्ने हामी चाहन्छौँ। र साथै अर्को विषयमा म अगाडि आउन चाहन्छु। र अर्को विषय कि सिटिजन एक्सन पार्टीले अस्ति पनि यो कुरा उठाएको छ कि स्टेट पल्युसन कन्ट्रोल बोर्डको चेयरम्यानको पद 4 वर्षदेखि रिक्त छ, खाली छ। र खाली भएको ठाउँमा पूर्व फरेस्ट सेक्रेटरी थोमस चान्डी जब उहाँ हुनुहुन्थ्यो, उहाँलाई केस गरेर सिक्किम हाइकोर्टले उहाँको अपोइन्टमेन्टलाई अघि रद्द गरिदिए पश्चात चाहिँ पल्युसन कन्ट्रोल बोर्डको कोही पनि चेयरम्यान अहिलेसम्म थिएन। र केही दिन अगाडि मात्रै सरकारले फरेस्ट डिपार्टमेन्टको सेक्रेटरीलाई पल्युसन कन्ट्रोल बोर्डको चेयरम्यानमा नियुक्ति गरेको छ, उहाँलाई एडिसनल चार्ज दिएको छ र यसमा सिटिजन एक्सन पार्टीले आपत्ति जनाएको छ। र यो आम जनतालाई, सिक्किमे जनतालाई यो के हो? अघि यो त जनतासँग जोडिएको विषय होइन, मुद्दा होइन, सरोकारको मुद्दा होइन भन्ने जस्तो पनि लाग्न सक्छ। तर म आज बताउन चाहन्छु कि जब पनि कुनै पनि राज्यमा यसरी इन्भाइरोमेन्ट रिलेटेड, पर्यावरण सम्बन्धित कुराहरूमा निगरानी राख्ने अनि पर्यावरण सम्बन्धित कुराहरू, लजहरू, कानुनहरूलाई उल्लङ्घन गर्दाखेरि चाहिँ त्यो कानुन उल्लङ्घन गर्ने मान्छे चाहिँ कारवाही गर्ने, कानुन उल्लङ्घन गर्नेहरूमाथि कारवाही गर्ने रेगुलेटरी अथोरिटीको रूपमा यो चाहिँ भारत सरकारको, केन्द्र सरकारको, पार्लियामेन्टको कानुन अन्तर्गत चाहिँ स्ट्याचुटरी बडी हो। यो प्रत्येक राज्यमा स्टेट पल्युसन कन्ट्रोल बोर्ड हुन्छ र स्टेट पल्युसन कन्ट्रोल बोर्डको चाहिँ पर्यावरणलाई क्षति पुर्याउने इन्डस्ट्रीले कामहरू गर्दैछ भने या कसैले पनि व्यक्तिले गर्दैछ या सरकारले नै पर्यावरण सम्बन्धित भएको नियम कानुनको उल्लङ्घन गरेर कामहरू, विपरीत कामहरू गर्दैछ भने यो स्ट्याचुटरी बडीले, स्टेट पल्युसन कन्ट्रोल बोर्डले निगरानी गर्नुपर्छ अनि उहाँहरूमाथि कारवाही गर्नुपर्छ। यो मोनिटरिङ एउटा बडी हो र त्यहाँनिर चाहिँ आज फरेस्ट सेक्रेटरीलाई लगेर चेयरम्यान बनाइयो, जो चाहिँ गैर कानुनी हो। फरेस्ट सेक्रेटरी त्यहाँनिरको चेयरम्यान बन्नु सक्दैन, किनभने उहाँको एक्सपर्टिज, उहाँको नलेज त्यो अनुसारको हुँदैन। र अर्को कुरा चाहिँ फरेस्ट सेक्रेटरी भनेको उहाँले फरेस्ट विभाग चलाउने हो र आज उहाँको वर्तमान फरेस्ट सेक्रेटरीको निगरानीमा चलेको विभागमा, फरेस्ट डिपार्टमेन्टमा रुखहरू ढालिएको छ र यो केही वर्षभित्रमा सिक्किममा करिबन 400 हेक्टर जमिनहरू सिक्किममा जंगलहरू फाँडिसकेको छ, रुखहरू काटेको छ। इलिगल तरिकाले चाँपदेखि लिएर तपाईँको राम्रो राम्रो रुखहरू जम्मै सिक्किममा काटेको छ। एसकेएम पार्टीको कार्यकर्तालाई खुलेआम जंगलमा पस्नु दिएको छ, रुख काट्नु दिएको छ। खोलाहरू सब बर्बाद गरिसकेको छ। एक्सकाभेटर लगाएर, ठुल्ठुलो मेसिन्सहरू लगाएर खोलाहरू जम्मै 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 खोलाबाट चाहिँ ढुङ्गा र बलुवा निकाल्ने जुन तरिकाले कामहरू हुँदैछ, यो इन्भाइरोमेन्टल लजहरू, कानुनहरू जम्मै जम्मैलाई थन्काएर अनि त्यहाँनिर फरेस्टले कहीँ कारवाही गरेको छैन। यहाँ मल्ली निर्वाचन क्षेत्रको यो सुम्बुक भन्ने ठुलो गाउँ छ, सुम्बुक लुन्चोक, त्यहाँ गाउँको मुनि जुन चाहिँ रङ्गित नदी छ, त्यहाँनिर चाहिँ एक्सकाभेटर लगाएर, मसिन लगाएर त्यो दुईवटा जिपियु गाउँ नै बग्नु आँटिसकेको छ। त्यति ज्यादा त्यहाँनिर ढुङ्गाहरू, बलुवाहरू निकालिँदैछ। 2 किलोमिटर भन्दाखेरि ज्यादा एरियाहरूमा कोइरी चलाइरहेको छ, मसिन्सहरू लगाइरहेको छ। अनि यसरी चाहिँ जुन चाहिँ फरेस्ट सेक्रेटरीको निगरानीमा भएको विभागले चाहिँ यो इन्भाइरोमेन्ट रिलेटेड लजहरू, कानुनहरूलाई चाहिँ खुलेआम उल्लङ्घन गरेर उहाँले चाहिँ खुल्ला छुट सिक्किममा यसरी उल्लङ्घन गर्ने मान्छेलाई उहाँले छुट दिइरहेको छ। उहीँ सेक्रेटरीलाई चाहिँ आज पल्युसन कन्ट्रोल बोर्डको चेयरम्यान बनाउनु भनेको, त्यसको मतलब के भन्दाखेरि सिक्किममा यो गलत कामहरू गर्नेलाई संरक्षण दिनु, उहाँलाई जोगाउन बचाउनको निम्ति उहाँलाई सरकारले फेरि खटाइएको छ। यसको हामी घोर विरोध गर्छौँ र झट्टै सरकारले यो आफ्नो जुन चाहिँ अपोइन्टमेन्ट छ, फरेस्ट सेक्रेटरीलाई अपोइन्टमेन्ट दिएको छ, यो विथड्र गर्नु पर्यो। अनि त्यहाँ रेगुलर इन्टरभ्यू गराएर स्टेट पल्युसन कन्ट्रोल बोर्डको चेयरम्यानलाई झट्टैभन्दा झट्टै नियुक्ति गरेर जहाँनिर आम मान्छेलाई नोक्सान हुँदैछ, जहाँनिर एक्सकाभेटर ज्यादा लगाएर कोइरिजहरूको कारणले गर्दा, स्यान्ड माइनिङको कारणले गर्दाखेरि आम जनतालाई नोक्सान हुँदैछ भने उहाँहरू गएर लज गर्ने, कम्प्लेन लज गर्ने independent statutory body State Pollution Control बोर्डलाई सरकारले इन्डिपेन्डेन्ट राख्नुपर्छ र यसको स्यान्क्टिटी बचाइराख्नुमा चाहिँ सरकारले काम गर्नुपर्छ। तर यसैले भएको इन्स्टिट्युसनहरूलाई, भएको जुन चाहिँ कन्स्टिट्युसनल बडी, संवैधानिक संस्था, स्ट्याचुटरी बडीहरूलाई जम्मैलाई यसरी चाहिँ राजनीतिकरण गरेर राजनीतिक फाइदाको लागि आफ्नो मान्छेलाई जोगाउन बचाउनको निम्ति प्रयोग गर्दाखेरि चाहिँ देशलाई नोक्सान हुन्छ, राज्यलाई नोक्सान हुन्छ र सिटिजन एक्सन पार्टीको यसमा आपत्ति छ। र आम हामी सिक्किमेलाई पनि आह्वान गर्न चाहन्छौँ कि आज सरकारले जम्मै नियम कानुनको उल्लङ्घन गरेर यसरी काम गरिरहेको छ। आज तपाईँलाई थाहा छ, बीबी पाठकलाई उहाँलाई क्याबिनेट सेक्रेटरी बनाएर काम गरिरहेको छ सरकारले, जबकि रिटायर्ड आइएएस क्याबिनेट सेक्रेटरी बन्नै सक्दैन, हुनै सक्दैन। तर पनि सरकारले कानुनको उल्लङ्घन गर्यो। कुनै पनि राज्यकोमा फाल्टो क्याबिनेट सेक्रेटरी र फाल्टो चिफ सेक्रेटरी हुँदैन। चिफ सेक्रेटरी नै उहाँ क्याबिनेट सेक्रेटरी हो। तर सिक्किममा यसरी नियम जम्मै उल्लङ्घन गरेर सरकार बसिन्जेल चाहिँ लुट्ने अनि उहाँलाई लुट्नु सहयोग गर्ने मान्छेहरू जग्गा जग्गामा राखेर उहाँले फाइदा उठाउने काम मात्रै गर्दैछ र सिक्किमको दीर्घमियादी, सिक्किमको हित, सिक्किमको कल्याणको निम्ति कहीँ कहीँ काम भएको छैन। यो कुराहरू त मलाई लाग्छ कि एसकेएम पार्टीको नेताहरूले पनि तपाईँले बुझ्नु थाल्नु भइसकेको होला। एसकेएम पार्टीको कार्यकर्ताले पनि अब तपाईँले आफ्नो नेताको कामहरू बुझ्दै जानुभयो होला है। किन भन्दाखेरि तपाईँले आफ्नो नेतालाई बुझ्ने अवसरै पाउनु भएन। किन पाएन भन्दाखेरि 2009 देखि बादमा उहाँ अपोजिसन पार्टीको लिडर्स त भन्यो, मान्यो, तर तपाईँसँग सम्पर्क न, उहाँ त भागिहिँड्थ्यो, उहाँ त ज्यादा सिक्किममै नबस्ने, बाहिरै बसिहिँड्ने।
अनि उहाँको कस्तो, उहाँको ओरिजिनल क्यारेक्टर कस्तो, चरित्र कस्तो, उहाँले कस्तो सोच्छ, कस्तो बोल्छ, बोलेको अनुसार काम गर्छ कि गर्दैन, एसकेएम पार्टीको कार्यकर्ता अब थाहै पाउनु भएन। बादमा आएपछि उहाँ जेल जानुभयो। अनि जेल जानु उहाँको लागि सबभन्दा ठुलो ब्लेसिङ इन डिस्गाइज भयो उहाँको लागि। अनि जेलमा गए पश्चात त झन् उहाँले त कार्यकर्ताले त उहाँसँग बातचित भएन, भेटघाट भएन, उहाँ कस्तो मान्छे थाहै पाउनु भएन नि त। अनि थाहै नपाई नपाई नै 2019मा सरकार आयो। सरकार आए पछाडि 5 वर्षमा तपाईँले धेरै कुरो ढाँट्दै गरेको, धेरै कुरो झुट बोल्दै गरेको तपाईँलाई त लाग्दै थियो, तर पनि सरकारले पहिलोचोटि हो, सरकारलाई साह्रो पर्यो होला, आपत परेको होला भनेर तपाईँले नजरअन्दाजै गर्नुभयो। तर सेकेन्ड टर्ममा त ओरिजिनल तपाईँ आफ्नो नेताको चरित्र, क्यारेक्टर देख्नै जान्नुहुँदैछ, बुझ्नु हुँदैछ कस्तो रहेछ नेताहरू। है, तपाईँले मानेको नेता हिजो मिठो मिठो गफ गर्ने मान्छे, यस्तो गर्छु, सिक्किमलाई यो गर्छु, सिबिआई ल्याउँछुदेखि लिएर भ्रष्टाचारीलाई कारवाही गर्छु भन्नेहरू आज हेर्नुहोस् त, आफै भ्रष्टाचार गरेर कस्तो गरिरहेको छ। र अब त बुझ्नुभयो होला। र तपाईँले अब बुझेर पनि तपाईँ आफै आफूलाई क्रान्तिकारी भन्ने, तर नेताले यत्रो सिक्किम बेच्दैछ, सिक्किम डुबाउँदै गरेकोलाई साथ दिइबस्यो भने चाहिँ क्रान्तिकारी भन्दा भन्दै पछि सिक्किमले तपाईँलाई सबलाई सिक्किमको गद्दारको रूपमा तपाईँलाई हेर्नु थाल्छ। अनि त्यो हेर्नुभन्दा अगाडि तपाईँले आफ्नो करेक्सन्सहरू गरेर पार्टीभित्र करेक्सन गर्नु, तपाईँ कुरा मान्दैन सुन्दैन भने अघि बाटो पनि तपाईँले अर्कै रोज्नुपर्ने समय आउँछ। र त्यसको लागि अब तपाईँहरू सरसल्लाह गर्नु हुँदैछ भित्र, हामीलाई थाहा छ अघि, र अझै तपाईँहरू सरसल्लाह गरेर सिक्किमको हितमा तपाईँले काम गर्ने आह्वान गर्न चाहन्छु। अनि केही दिन अगाडि ग्वाला दिवस सम्पन्न गर्यो सरकारले। अनि ग्वाला दिवसमा त ग्वालाहरूको सबको इन्सेन्टिभ त दिने रहेछ क्या हो भनेर हामीलाई पनि लागेको थियो, तर बजेटमा पैसा त छैन, छुट्याएको छैन। अनि पहिला अलिकति बजेटमा यो केन्द्र सरकारले सेड्युल ट्राइब र सेड्युल कास्टहरूको लागि अनुसूचित जाति र अनुसूचित जनजातिको निम्ति पठाएको पैसाहरू चाहिँ जम्मै उहाँले मिल्कको इन्सेन्टिभमा डाइभर्ट गरेको थियो। अनि त्यो पैसा भए पनि बाँड्छ होला भनेर हामी सोचेको, तर ग्वाला दिवस मनाएको 5 दिन बितिसक्दा पनि ग्वालाहरूले पैसा पाएको छैन, इन्सेन्टिभ पाएको छैन, 16 महिना भयो। र अस्ति ग्वालाको हितमा भन्दा पनि ज्यादा उहाँले राजनीतिक भाषण मात्रै गर्दै थियो। राजनीतिक भाषण गरेर समय उहाँले त्यसै बर्बाद गर्यो। र ग्वालाहरूलाई, सिक्किमको ग्वालाहरूलाई सरकारले चाँडोभन्दा चाँडो इन्सेन्टिभ दिनुपर्छ र मिल्कको इन्सेन्टिभ दिनुपर्छ। उहाँहरूको आफ्नो हकको कुरा हो, अधिकारको कुरा हो। र सरकारले अब यो त त्यही दिन एकाउन्टमा ट्रान्सफर हुनुपर्ने, सबको डेटा छ, पहिला पनि ट्रान्सफर गरेको, र यत्रो दिन नलाग्नुपर्ने र यो अल्मलाउने काम मात्रै हो, केही व्यक्तिहरूलाई चेक बाँड्ने काम मात्रै भयो। तर पनि आजसम्म पनि ग्वालाहरूले पैसा पाएको छैन, सिक्किमको ग्वालाहरूले न्याय पाएको छैन। र हामी चाहन्छौँ विभागले चाँडोभन्दा चाँडो उहाँहरूको ग्वालाहरूको इन्सेन्टिभ दिनुपर्ने इन्सेन्टिभ दिया जाओस् र दिनुपर्छ भन्नेमा हामी कुरा राख्न चाहन्छौँ। र अन्तमा म तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। म केही दिन अगाडि गान्तोक लुम्से गएको थिएँ र मुख्यमन्त्रीको त्यहाँ लुम्सेमा घर छ र उहाँको घर नजिकै, घर मैले देखेको पनि थिइनँ। अस्ति त्यहाँ लुम्से जाँदा घर पनि देखेँ, भव्य घर रहेछ, महलै, उहाँ पनि महलै निर्माण भएको रहेछ, बनाइसकेको रहेछ। अनि तल आफ्नो अर्को घरमा प्राइभेट स्कुल चलिरहेको रहेछ, प्राइभेट स्कुल चलाउँदैछ र सरकारी जमिन जम्मै प्राइभेट स्कुललाई दिएको छ र कसरी दियो, के एग्रिमेन्टमा दियो, कहीँ पनि थाहा छैन र हामी यसको खोजी तलास गरिरहेको छौँ। अनि मुख्यमन्त्रीको घरमा जाने पहिला बाटो थिएन, रोड थिएन र अहिले राम्रो रोड निर्माण गरेको रहेछ, राम्रो रोड बनिएको रहेछ। अनि मैले सोधेँ त्यहाँनिर स्मार्ट सिटीबाट बनाएको प्रोजेक्टबाट भनेर भन्दै थियो। अनि बेसक उहाँको घरमा जाँदा रोड निर्माण हुँदाखेरि त्यो अन्यले पनि फाइदा पायो, अन्यले पनि त्यहाँनिर गाडी कुदाउनु पायो, घरसम्म बाटो पुग्यो, त्यो त राम्रै कुरा भयो। तर अचम्म एउटा कुरा लाग्यो कि जहाँ मुख्यमन्त्रीको घर छ त्यहाँसम्म चाहिँ रोड एकदम कार्पेटिङ राम्रो रोड निर्माण गरेको रहेछ। तर मुख्यमन्त्रीको घरदेखि पनि माथिसम्म नै करिबन 100-150 या 200 फिट माथिसम्म रोड चाहिँ खनिएको रहेछ। तर कार्पेटिङ भने चाहिँ मुख्यमन्त्रीको गेटैसम्म मात्रै, घरको गेटसम्म मात्रै। त्यहाँदेखि उँभोको जति पनि मान्छेहरू बस्नेको लागि चाहिँ उहाँहरूको लागि रोडको कार्पेटिङ छैन, असुविधा छैन, बर्खामा त गाडी उकालो चल्दै चल्दैन। अनि अब यो गर्ने विभाग पनि कस्तो विभाग हो? अनि त्यहाँ मुख्यमन्त्री पनि आफूलाई पनि सरम लाग्नुपर्ने कि मेरो घरसम्म मात्रै कार्पेटिङ गर्दाखेरि त्यहाँ उँभो पनि जनता, आम जनता बस्छ, त्यो जनताको घरमा जाने पनि कार्पेटिङ हुनुपर्छ। हगि यो मेरो पैसाले गरेको होइन, यो त सरकारको पैसा हो भने त्यहाँसम्म त कार्पेटिङ गर्नुपर्ने, त्यहाँसम्म त गर्नुपर्ने, त्यहाँ त त्यहीँसम्म पनि गरिदिएको छैन रहेछ। अनि म मनमा नै सोचेँ कि सरकारमा एक दिन त झर्छ, झरेपछि गएर बस्ने ठाउँ त त्यही हो। अनि यो कार्पेटिङ नगरिकन चाहिँ भोलि छिमेकीसँग चाहिँ कसरी बात गर्ने, छिमेकीसँग के भन्ने, के बात गर्ने? अनि कहिले पनि त्यो त सरकारबाट झर्दिन जस्तो सोच पो छ मुख्यमन्त्रीको त। त्यस कारणले गर्दाखेरि स्मार्ट सिटीबाट को फन्डबाट गरेको भन्ने कुरा सुनेको छौँ र स्मार्ट सिटीका सम्बन्धित विभागको अफिसर्सहरूले पनि तपाईँहरूको जिम्मेवारी पनि केवल मुख्यमन्त्री खुसी बनाउने होइन, तर गान्तोक साँच्चै स्मार्ट सिटी हो भने त्यहाँनिर ट्रान्सपोर्टेसन फेसिलिटीदेखि हरेक कुरो फेसिलिटी आम जनताले पनि पाउनु पर्यो। अनि त्यहाँनिर आम जनतालाई चाहिँ त्यहाँ वञ्चित गरेर मुख्यमन्त्रीको गेटसम्म मात्रै त्यो कार्पेटिङ गर्नु, रोड निर्माण गर्नु, यो चाहिँ उचित कुरा होइन। र कोही पनि गान्तोकवासी तपाईँ जानुहोस्, मैले झुट कुरा गरेको छ भने लुम्से जानुहोस्, मुख्यमन्त्रीको घर जाने रोड हिँड्दै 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 जानुहोस्, अनि जहाँ रोड टुङ्गिन्छ त्यहीँ चाहिँ मुख्यमन्त्रीको घर हो। त्यहीँनिर जहाँनिर रोड कार्पेटिङ एन्ड हुन्छ त्यहाँ हो, तर अलिकति माथिसम्म रोड चाहिँ निर्माण गरेको रहेछ, रोड चाहिँ बनाइदिएको छ, तर कार्पेटिङ छैन, गाडी बर्खामा चल्नु सक्दैन। र यसरी चाहिँ सिक्किमको मुख्यमन्त्रीले, मेरो अति आदरणीय दाजु, यसरी काम गर्दैछ। अब के भन्नु उहाँको सोचलाई त, अब उहाँको सोच, उहाँको विचार अब सुन्दाखेरि, हेर्दाखेरि, अब काम गराइ हेर्दाखेरि अब सिक्किमलाई ठुलो धोका भएको छ। यो अब सिक्किमको दुर्भाग्य हो र सिक्किमले यत्रो सङ्घर्ष गरेर यस्तो सोच भएको मुख्यमन्त्रीलाई सिक्किमले राख्नु नै सिक्किमको दुर्भाग्य कुरा हो। र यो कुरालाई डेमोक्रेसीमा कोही बेला जनताबाट गल्ती हुन्छ, धोका हुन्छ, जनता पनि किन भन्दाखेरि नेताको कुराहरूलाई विश्वास गर्नुपर्ने हुन्छ, उसको बोलीलाई, उसको टिमलाई एउटा विश्वास गरेर नै सहयोग गरेको हुन्छ। बेला बेला धोका भएको छ, सिक्किममा मात्रै होइन, संसारमा यस्ता धेरैवटा देशहरूमा जनता झुकिएको छ, साँच्चै जनताको सेवक होला भनेर भोट दिएर।